मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, देशका विभिन्न स्थानहरूमा परेको पानीले राजमार्गहरू अवरुद्ध हुँदा सार्वजनिक यात्रा गर्ने यात्रुहरू अल्पत्र परेको अवस्था देखियो। पूर्व मनसुनकै अवस्थामा देखिएको यो समस्या आउँदै गरेको वर्षायाममा अझै गहिरिने प्रष्ट छ। सभामुख महोदय, सार्वजनिक निर्माणमा भएको ढिलाइ र मिलेमतोले यसलाई तत्काल सुधार हुने अपेक्षा त गर्न सकिँदैन नै, तर पनि मनसुन सुरु हुन अगावै सडकको मर्मत सवार, स्तरोन्नति र निर्माणका कामहरू सक्न, विपदको पूर्व तयारी गर्न, अत्यावश्यक वस्तुहरूको कृत्रिम अभाव देखाई मूल्यवृद्धि हुन नदिन सुलभ आपूर्ति व्यवस्था र प्रशासनिक निगरानी सुनिश्चित गर्न सम्माननीय सभामुख मार्फत नेपाल सरकारको विशेष ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य विनोद कुमार चौधरी। मान्य सदस्य विनोद कुमार चौधरी। मान्य सदस्य विनोद कुमार चौधरी। मान्य सदस्य विमलेन्द्र निधि।
सम्माननीय सभामुख महोदय, आज ज्येष्ठ 1 गते हो। ज्येष्ठ 15 गते आउँदैछ छिटो नै। ज्येष्ठ 15 गते सबभन्दा महत्त्वपूर्ण दिन हो गणतन्त्र दिवस। ज्येष्ठ 15 गते अर्को कामकाजी दिवस हो बजेट ल्याउने। अब गणतन्त्र र बजेट दुईटा शब्दावलीको अन्तर्निहित अर्थ हेर्ने हो भने गणतन्त्रको वेटेज धेरै ठुलो हुन्छ, तुलनै गर्न सकिँदैन। म सभामुख महोदय मार्फत सरकारलाई आग्रह गर्न चाहन्छु, यो 15 गते जुन बजेट आउने, हालाकि संविधानमा लेखेको कारणले यो बाध्यता होला, त्यसो भए संशोधन गरियोस्। होइन सरकारले त गर्छु नै सभामुख महोदय, म सभामुख महोदयलाई पनि आग्रह गर्न चाहन्छु, किनभने यो संसदको कार्यसूचीभित्र पर्ने विषय हो। बजेटको दिनलाई संशोधन गर्दा अरू विषयमा संशोधन नभए तापनि, किन संविधानमा संशोधन गर्ने दुई दलको समझदारी पनि भएको छ, नीति।
माननीय सदस्य श्याम कुमार घिमिरे।
सम्मान्य सभामुख महोदय, बजेटको समय आएको छ। अहिले सिँचाइ र यो ऊर्जा मन्त्रालयमा पर्याप्त बजेट पनि हामीले हाल्ने गरेका छौँ। तर सिँचाइको क्षेत्रमा धेरै काम भए पनि तटबन्धको क्षेत्रमा असाध्यै बजेटको सिलिङ कम राख्ने गरिन्छ र यो सिलिङ नबढाउने हो भने खेतै नरहेदेखि सिँचाइ कहाँ गर्ने भन्ने प्रश्न उब्जेला। त्यसले गर्दाखेरि चाहिँ सिँचाइको सिलिङ सँगसँगै यो तटबन्धको सिलिङ बढाइयोस् भनेर म सभामुख मार्फत माग गर्न चाहन्छु। र मेरै क्षेत्रमा पर्ने कमला नदी नियन्त्रण र चला नदी नियन्त्रणमा पनि यसपालि पर्याप्त बजेट र विनियोजन गरियोस् भनी सभामुख मार्फत सरकारसँग विनम्र अनुरोध गर्दछु। धन्यवाद।
माननीय सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, हाम्रो संविधानको मौलिक हकको धारा 26 को 1 मा लेखिएको छ, धर्ममा आस्था राख्ने प्रत्येक व्यक्तिलाई आफ्नो आस्था अनुसार धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने स्वतन्त्रता हुनेछ। हाम्रो समाजमा विभिन्न जात जातिको आफ्नो धर्म संस्कृति छ। हिन्दू, बुद्धिस्ट, इसाई, मुस्लिम लगायत आफ्नो विश्वास अनुसार धर्म पालन गर्ने स्वतन्त्रता हाम्रो संविधानले दिएको छ। धर्मनिरपेक्ष भएको देशमा कुनै एक धर्मलाई राज्यले विशेष प्राथमिकता दिनु हुँदैन। धर्मको नाममा भेदभाव, हिंसा, कट्टरता फैलिन नदिन र सबैको आस्थाप्रति समान व्यवहार, नागरिकमा विवेकपूर्ण सोचका साथ सामाजिक आधारभाव र सहिष्णुता, धर्म र विविधताभित्र एकता कायम रहन दिन सभामुख मार्फत सरकारको र सबै दलहरूको ध्यान आकर्षण गर्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य शिव नेपाली।
सम्मान्य सभामुख महोदय, मानव जीवनसँग प्रत्यक्ष सम्बन्ध राख्ने विषय पानी।
पोखरावासीको लागि अति आवश्यक पिउने पानीको प्रमुख स्रोत मर्दी खोलाबाट ठूलो लागतमा खानेपानीको मुहान निर्माण गरिएको छ। तर हालसालै सामाजिक सञ्जालमा सार्वजनिक भएको एउटा भिडियोले गम्भीर चिन्ता उत्पन्न गराएको छ। उक्त भिडियोमा मुहानभन्दा झन्डै 100 मिटर माथिको स्थानमा मानिसहरू नुहाउँदै गरेको दृश्य देखिन्छ। साथै पोखरा महानगरपालिकाको फोहोर उठाउने गाडीले लाचोक क्षेत्रको फोहोर नउठाएको भन्ने विषय उठेको छ। मर्दी खोलामै फोहोर फालिएको स्पष्ट बोली सुनिन्छ। यस्तो अवस्थामा अत्यन्त दुखद, गैर जिम्मेवार र जनस्वास्थ्यका दृष्टिले अति खतरनाक छ। स्वच्छ र सुरक्षित खानेपानी पिउने हक हाम्रा नागरिकहरूको मौलिक अधिकार हो। यसरी खोलामा फोहोर मिसाउनुले पानीको स्रोतलाई मात्र नभई हजारौं नागरिकको स्वास्थ्यलाई समेत जोखिममा पार्ने देखिन्छ। यस विषयमा पोखरा महानगरपालिका, नेपाल खानेपानी संस्थान पोखरा र अन्य सम्बन्धित सरोकारवाला निकायहरूको गम्भीर ध्यान जान आवश्यक छ। म सम्मानित सदन मार्फत सम्बन्धित निकायलाई आवश्यक कारवाही र दीर्घकालीन समाधान सुनिश्चित गर्न आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य शिशिर खनाल।
सम्माननीय सभामुख महोदय, all but one pavilion now open to visitors at Osaka Expo, the Asian Shimbun नामक जापानी पत्रिकाले लेखेको छ। जापानको ओसाकामा आयोजना भइरहेको ओसाका वर्ल्ड एक्सपो 2025मा विश्वका 160 भन्दा बढी राष्ट्रहरूले आफ्नो पहिचान, प्रगति र सम्भावनाहरू प्रदर्शन गरिरहेका छन्। करिब 2 करोड 80 लाखभन्दा बढी व्यक्तिहरूले भ्रमण गर्ने अपेक्षा गरेको यो एक्सपो सन् 2025को अप्रिल 13देखि अक्टोबर 13सम्म चल्नेछ। यस्तो महत्त्वपूर्ण अन्तर्राष्ट्रिय मञ्चमा नेपालले आफ्नो कला, संस्कृति, पर्यटन र लगानीका अवसरहरू प्रस्तुत गरेर विश्वको ध्यान आकर्षित गर्ने सुनौलो अवसर थियो। तर विडम्बना समाचारहरूका अनुसार नेपालले बनाउनु पर्ने पभिलियन निर्माण कार्य समयमा सम्पन्न हुन नसकेर अल्पत्र परेको छ। भुक्तानी विवाद र सरकारी अकर्मण्यताका कारण निर्माण रोकिएको खबरले अन्तर्राष्ट्रिय स्तरमै नेपालको बेइज्जत भएको छ। जापानका सञ्चार माध्यमहरूमा समेत नेपालको यो लाजमर्दो अवस्थाबारे समाचार प्रकाशित भएको छ, जसले हाम्रो राष्ट्रिय प्रतिष्ठामा समेत गम्भीर आँच पुर्याएको छ। यस्तो संवेदनशील विषयमा नेपाल सरकारको तुरन्त ध्यान जाओस्। धन्यवाद।
माननीय सदस्य शेरबहादुर कुँवर।
सम्माननीय सभामुख महोदय, नेपालको संविधानको धारा 42 अनुसार कायम भएका मुस्लिम लगायत सबै क्लस्टरहरूले समानुपातिक समावेशी अधिकारको पूर्ण सदुपयोग हुने गरी निजामती सेवा विधेयक लगायत समानुपातिक समावेशीसँग सम्बन्धित अन्य सबै ऐन निर्देशिका कार्यविधि गठन आदेशहरूलाई संविधानको धारा 42 को मर्म अनुसार समावेशी सिद्धान्तको आधारमा सम्बोधन गरियोस्। मुस्लिम समुदायको ऐतिहासिक धार्मिक स्थलहरू मद्रसा, मस्जिद, कब्रस्तान, करबल, ईदगाह लगायत स्थलहरूको उचित संरक्षण तथा सम्वर्धन गर्न आवश्यक बजेटको व्यवस्था गरियोस्। मुस्लिम समुदायका गरिबीको रेखामा रहेका नागरिकहरूको स्थितिलाई ध्यान दिई शिक्षा, स्वास्थ्य र रोजगारमा पहुँच अभिवृद्धिको लागि विशेष कार्यक्रम तर्जुमा गरियोस्। अधिकार सम्पन्न मद्रसा बोर्डको गठन गरियोस्। 65 साल चैत 3 गते नेपाल सरकार र संयुक्त मुस्लिम राष्ट्रिय सङ्घर्ष समितिका संयोजक ताज मोहम्मद मिया बीच भएको सहमति पूर्ण रूपले कार्यान्वयन गरियोस्। धन्यवाद।
माननीय सदस्य सन्तोष चालिसे।
सम्माननीय सभामुख महोदय, यो ड्राई सिजन सुरु भएको छ। काठमाडौँको क्षेत्र नम्बर 3 सुन्दरी जलबाट उपत्यकाभित्र 70% पानी उपलब्ध गर्ने भएको छ र अहिले धाप ड्याम भनेर एउटा ठुलो सरोवर पनि बनेको छ, त्यसको पानी पनि थपिएको छ। तर क्षेत्र नम्बर 3 भरि पानीको हाहाकार छ। मेलम्ची सुन्दरी जलबाट निक्लेर चाबेल रिङ रोडभित्र मात्रै वितरण गरिएको छ। म आज सभामुखज्यू मार्फत त्यो मेलम्चीको पानी हालेर क्षेत्र नम्बर 3 भरिका जनताले खानेपानी खाने व्यवस्था मिलाउनको लागि मैले हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। र यो ड्राई सिजनमा सुन्दरी जलदेखि बौद्धसम्मका जनताले जताततै गुनासो गर्ने गरेका छन्, पानी आएन। त्यहाँ चाबीको व्यवस्था छ, तर सिस्टम नभएको कारणले कतै पानी आउने कतै नआउने हाहाकार बनाउने काम भएको छ। सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। चाँडैभन्दा चाँडै।
माननीय सदस्य सम्झना थपलिया।
सम्माननीय सभामुख महोदय, कुनै पनि भूमिका नबाँधी यस सम्मानित सदनमा म सम्माननीय प्रधानमन्त्री र माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। कमला नदीको पुल भत्किएको कारण मधेसको जीवन रेखा बनेको हुलाकी राजमार्ग प्रयोगविहीन भएको छ। लामो दूरीको सवारी साधन गुड्न पर्ने सडकमा बिस्कुन सुकाउने काम भइरहेको छ, किनकि कमला नदीमा पुल नहुँदा समुच्चा राजमार्ग प्रयोगमा आउन सकेको छैन।
बाँसका चोया र कप्टेराले प्रयोग गरेर बनाइएको पुल पनि यसै साता गएको बाढीले बगाएको छ। कमला नदी तर्न जनताले खेप्नु परेको शास्ति देख्दा मन रुन्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले नै अत्यन्त महत्त्व र प्राथमिकता दिनुभएर निर्माण भएको हुलाकी राजमार्ग कमला नदीमा पुल नहुँदा अहिले प्रयोगविहीन भएको छ। हाम्रा दर्जनौँ केन्द्रीय स्तरका नेता तथा मन्त्रीहरू भत्किएको पुलमा पुगेर एक वर्षभित्रमै नयाँ पुल बनाउने भन्दै जनतालाई मधुर भाषामा गुलाबी आश्वासन दिएर।
मान्य सदस्य सरस्वती बजिमय।
सम्माननीय सभामुख महोदय, वर्षायामको सुरुवात हुन लाग्दा जनता त्रसित हुन थालेको छ। 81 साल असोजको अविरल वर्षाले आएको बाढीले बीपी राजमार्गको सबै सडक सबै बगाएर अस्तव्यस्त बनाएको थियो। अस्थायी रूपमा गाडी आवाजावत भइरहेको अवस्थामा वैशाख 29 गतेको वर्षाले माथिबाट लेदो झारी सडक अवरुद्ध पारिरहेको छ। सडकमा बाइक र गाडीको लाइन न्युजहरूमा आइरहेको छ। वर्षा सुरु भएपछि खोटाङ, ओखलढुङ्गा, भोजपुर र सोलुखुम्बु लगायतका जिल्लाका बासिन्दालाई आवाजावत गर्न अवरोध हुने हुँदा वैकल्पिक बाटोलाई मध्यनजरमा राखी आवत जावत गर्न सहजताको वातावरण बनाउनको लागि सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
मान्य सदस्य सरस्वती सुब्बा।
सभामुख महोदय, नेपाल सरकारले जेठको 2 गतेदेखि 4 गतेसम्म सगरमाथा संवादको आयोजना गरेको छ। यसले जलवायु परिवर्तनमा पार्ने प्रभावका विषयमा बुझाइ बढाउन, जलवायुजन्य जोखिम न्यूनीकरणका लागि साझा योजना निर्माण गर्न र जलवायु परिवर्तनले न्यूनीकरणका सवालमा राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिबद्धता सार्वजनिक गर्न महत्त्वपूर्ण अवसर बन्ने विश्वाससहित कार्यक्रम सफलताको शुभकामना दिन चाहन्छु। जलवायु परिवर्तनका कारण तापक्रम वृद्धि भइरहेको र यसले हिउँ पग्लिनेदेखि हिमताल फुट्ने तथा समुद्री सतह बढेर डुबान कटान जस्ता जोखिम पनि वृद्धि हुने खतरा चर्चामा छ। यसबाट हरेक वर्ष खर्बौंको हाराहारीमा क्षति हुने गरेको छ। मानव जीवनका दैनिक गतिविधिहरूमा समेत नकारात्मक असर परिरहेको छ। मिचा प्रकृतिका बिरुवा र जङ्गली जनावर कृषिका लागि ठूला चुनौती बन्दै गएका छन्। पानीको मूल सुक्न थालेका छन्। सुक्खापन बढेर मानिसको स्वास्थ्य, आनीबानी, खानपान तथा रोजगारी र उद्यमशीलतामा समेत असर परिरहेको छ। त्यसैले जलवायु परिवर्तनको असरबारे समुदायदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय तहमा देखिएका समस्या सम्बोधन हुने गरी सगरमाथा संवाद कार्यक्रम निर्णय होस्। स्थानीय तहको अगुवाई र समुदाय।
मान्य सदस्य सराज अहमद फारुकी।
सम्माननीय सभामुख महोदय, स्वास्थ्य मन्त्रालयको ध्यान जनताको स्वास्थ्यप्रति जिम्मेवार बनोस्, त्यसका लागि यो केही कामहरू गर्नुपर्ने देखियो। प्राथमिक स्वास्थ्य सेवा सुदृढीकरण गर्नुपर्नेमा, ग्रामीण तथा दुर्गम क्षेत्रमा स्वास्थ्य चौकीको पहुँच बढाउनु पर्नेमा, आधारभूत औषधि तथा उपकरणको सुनिश्चितता गर्नुपर्नेमा, स्वास्थ्यकर्मीको व्यवस्थापन र क्षमता विकासमा, अस्थायी दरबन्दीमा दक्ष जनशक्ति राख्नेमा, नियमित तालिम तथा पेसागत विकास कार्यक्रम सञ्चालन गर्नुपर्नेमा, जनस्वास्थ्यमा आधारित नीतिहरूमा पिजी भर्नामा विशेष ध्यान दियोस्, रोगभन्दा रोकथाममा केन्द्रित कार्यक्रमहरू जस्तै खोप, सरसफाई, पोषण विस्तार गर्नुपर्नेमा, सूचना प्रविधिको प्रयोगमा, डिजिटल स्वास्थ्य अभिलेख प्रणाली लागू गर्नुपर्नेमा, टेलिमेडिसिन सेवा विस्तार गरेर दुर्गम बस्तीमा विशेषज्ञ परामर्श पुर्याउनु पर्नेमा, भ्रष्टाचार तथा अपारदर्शिता नियन्त्रण गर्नुपर्नेमा, औषधि खरिद तथा स्वास्थ्य पूर्वाधार निर्माणमा पारदर्शिता र जवाबदेहिताको सुनिश्चितता गर्नुपर्नेमा सभामुख मार्फत।
मान्य सदस्य सरिता भूषाल।
सम्माननीय सभामुख महोदय, गण्डकी प्रदेशलाई भारतीय नाकासँग जोड्ने दुम्कीवास त्रिवेणी सडकको ट्र्याक 2062 सालमा खोलिए पनि हालसम्म सम्पन्न हुन सकेको छैन। संघीयताको कार्यान्वयन पश्चात सुस्ता पालिकाका केही भूभाग गण्डकी प्रदेशको विनय त्रिवेणी पालिकामा समायोजन गरेपछि वडा नम्बर 6 र 7 का नागरिकलाई सडक अभावका कारण आफ्नै गाउँपालिका कार्यालय पुग्न लुम्बिनी प्रदेशको बर्दघाट हुँदै करिब 40 किलोमिटर लामो घुमौरो बाटो प्रयोग गर्नुपर्ने बाध्यता छ।
चीन र भारतको व्यापारिक नाका जोड्न सक्ने यो सडकको 7 किलोमिटर खण्ड चितवन राष्ट्रिय निकुञ्जको चरीचरण क्षेत्रमा पर्ने भएकोले सवारी सञ्चालनमा रोक लगाइएको छ। तसर्थ सडक सञ्चालनको लागि वन मन्त्रालय र राष्ट्रिय निकुञ्जसँग समन्वय गरी वन्यजन्तु मैत्री विकल्प सडक निर्माण गर्न सरकारको ध्यान आकर्षण गराउँछु। यदि सडक निर्माणमा विलम्ब हुने हो भने वडा नम्बर 6 र 7 का नागरिकहरूले आफूहरूलाई साबिककै सुस्ता पालिकामा समायोजन गरियोस् भन्ने माग राखेको कुरा म सभामुखज्यू मार्फत सरकार र सम्मानित सदनलाई जानकारी गराउँछु। धन्यवाद।
माननीय सदस्य शान्ति चौधरी।
सम्माननीय सभामुख महोदय, वर्षा समय आउन लागिरहेछ। बुटोल नारायणघाट सडक खण्ड निर्माण र निर्माणको क्रममा छ। जनताहरूको आवत जावत एकदमै कठिन भइरहेको छ। यो कुरा सबैलाई थाहा पनि छ र धेरै मान्यज्यूहरूले पनि यो कुरा राखिसक्नु भएको छ। म पनि यो दोस्रो पटक हुन्छ यो विषयमा कुरा राख्दाखेरि र वर्षाकै कारण र अर्को कुरा गर्मी पनि एकदमै बढेको कारणले जाम 5-6 घन्टा जाममा बस्नुपर्दा त्यहाँको जनता के अरे यात्रा गर्ने जनताहरू एकदमै अप्ठ्यारो अवस्थामा हुनुहुन्छ। त्यस कारणले निर्माणधीनमा रहेको देशैभरको सडकहरूलाई समयमा सम्पन्न गर्नको लागि म यही आर्थिक वर्षको बजेटमा सम्पन्न हुने गरी बजेटको व्यवस्थापन गर्नको लागि सरकारसँग गम्भीर के अरे माग गर्दछु र सरकारको ध्यान आकर्षण पनि गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सीता कुमारी राणा।
सम्माननीय सभामुख महोदय, नेपालबाट करिब 40% कृषि जैविक विविधता नष्ट भइसकेको अहिलेको परिस्थितिमा कृषि जैविक विविधताका 6वटा सम्भागहरू बाली, घाँसे बाली, पशु पंक्षी, कृषि किरा, कृषि सूक्ष्म जीवाणु र जलीय आनुवंशिक स्रोतको संरक्षण र प्रबन्धन गर्नु अति आवश्यक छ। त्यसको लागि रैथाने कृषि आनुवंशिक स्रोतको संरक्षण तथा प्रबन्धनको लागि राष्ट्रिय गौरवको आयोजना सञ्चालन गर्न जानकारी गराउँदछु। शैक्षिक संस्थाको पाठ्यक्रममा स्थानीय कृषि जैविक संरक्षणको विषय अनिवार्य रूपमा समेट्न र विद्यार्थीको स्वास्थ्यलाई समेत ध्यानमा राखी रैथाने खाजाको अवधारणा तत्काल लागू गर्ने पर्ने देखिन्छ। नेपालको कृषि उपजमा जस्तै कोदोको रक्सी, अकबरे खुर्सानी, मार्सी सिमी, दैलेखको कालो गुँडे र कालो र सेतो गुँडे चामल, कोदो र आलुमा भौगोलिक सङ्केतको प्रयोगको लागि नीतिगत व्यवस्थापनलाई अगाडि बढाउन नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुदन किराँती।
सभामुख महोदय, भर्खरै पूर्वी नेपालको विभिन्न भागमा म पुगेर आएको थिएँ। अधिकांश स्थानमा बत्ती गएको देखियो र कुलमानको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनताको व्यापक असन्तुष्टि पनि सुनियो। के यो अघोषित लोडसेडिङ हो या प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम हो? कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखियो। यसबाट हामीले के बुझ्ने? के यो प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो? सभामुख महोदय, आकाशमा चिल आयो आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाको सूत्रले अब जनता नझुक्किने कुरा बुझ्न सरकारलाई अनुरोध गर्दछु। प्रकारान्तरले त्यस्तो हुन गए देशको निम्ति दुर्भाग्य हुनेछ। त्यो बाटोमा नजान सरकारलाई गम्भीर रूपले सचेत गराउँछु। धन्यवाद।
माननीय सदस्य सुनिता बराल।
सम्माननीय सभामुख महोदय, भोलिबाट नेपाल सरकारले सगरमाथा संवाद कार्यक्रमको आयोजना गरेको छ। यस संवादले यस युगमा जलवायु सङ्कटको मारमा परिरहेका साना विकासोन्मुख र हिमाली राष्ट्रहरूको साझा आवाज बन्ने दृढ योजना बोकेको छ। नेपालले विगतका संवादहरूलाई मा उठाएका विषयहरूलाई जीवन्त राख्दै यसपटक पनि जलवायु परिवर्तन, जलवायु न्याय, दिगो विकास र समावेशी सहअस्तित्व जस्ता महत्त्वपूर्ण विषयहरूलाई केन्द्रित गरेको देखिन्छ। यसले नेपाललाई विचार विमर्श र समाधानको केन्द्रको रूपमा चिनाउने अवसर प्रदान गरेको छ। जलवायु परिवर्तन, आप्रवासन, जल सङ्कट र सामाजिक असमानता जस्ता विषयमा नेपालले साना राष्ट्रहरूको अग्रणी नेतृत्व लिने अवसर पनि छ। यो मञ्चमा दक्षिण एसिया सहित अफ्रिकी, एसियाली र प्यासिफिक मुलुकहरूको सहभागिता रहनेछ, जसले ग्लोबल साउथको साझा एजेन्डा एकीकृत गर्न थप गति दिनेछ। सगरमाथा संवाद विचारशील र नैतिक शक्ति मार्फत विश्वमा प्रभाव छाड्ने सफ्ट पावर कूटनीतिको उत्कृष्ट अभ्यास हुनेमा विश्वास लिएकी छु। सगरमाथा संवाद केवल नेपालको इतिहासमा मात्रै होइन, विश्व।
माननीय सदस्य सुमना श्रेष्ठ।
सम्मानीय सभामुख महोदय, मैले 26 वर्ष अगाडि एसएलसी दिएको थिएँ, 10 क्लासको एक्जाम। त्यति बेला र अहिलेको बच्चाहरूसँग कुरा गर्दाखेरि पनि एउटा संस्कार, एउटा किताब ओल्ड is gold भन्ने चाहिँ नि कन्टिन्युएसनमा रहेछ। नयाँ सोच, नयाँ विकास हामी खोज्छौँ, तर शिक्षा प्रणालीमा चाहिँ नि विकास गर्दैनौँ। अहिले पनि प्रणाली उही नै छ, घोकेर लेख्ने, एउटा ठाउँबाट अर्को ठाउँमा पेन ड्राइभमा यो जानकारी ट्रान्सफर गरे जस्तै गरिरहेछौँ। बच्चाले बुझिरहेछ कि छैन, आफूले सिकेको ज्ञान लागू गर्न सकिरहेछ कि छैनौँ, त्यो कहिले जाँच्दै जाँच्दैनौँ। यो सार्वजनिक विद्यालयमा मात्र होइन, निजीमा पनि त्यही हो। पाठ्यक्रम एउटै छ, प्रश्नपत्र एउटै छ, करिकुलम यति डेन्स छ, प्रश्नपत्रको प्रिडिक्टेबिलिटी त्यति नै छ, आन्सर पेपर पनि मार्क्स अनुसार पाना भर भनेर अहिले पनि त्यही नै भन्ने रहेछ। यसरी ट्रान्सफर्मेसन हुँदैन। आजकल एआई भन्छौँ, एआईले सबभन्दा सजिलै विस्थापित गर्ने यही घोकन्ते विद्यामा आधारित भएर जानेको बुझेकोलाई हो। हामीले शिक्षा सेवामा हेरौँ, शिक्षा सेवामा पनि पहिलो राउन्ड के छ, त्यो व्यक्तिको स्मरण शक्ति कति छ भनेर नापिन्छ। लोकसेवामा पनि त्यही। अनि जता पनि स्मरण शक्ति विकास गर्दै गर्दाखेरि यो कम्प्युटरको स्मरण शक्तिसँग कसरी कम्पिट गर्छौँ? त्यसकारण अब शिक्षामा यो 12 बुँदे सहमति गर्न।
माननीय सदस्य सुरेन्द्र राज आचार्य।
सम्माननीय सभामुख महोदय, कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत सदरमुकाम तौलेवादेखि भापुर, पुण्यवा, रङ्गपुर हुँदै भारत सीमासम्म वर्षौंदेखि सडक जीर्ण हुँदा त्यस भेगका जनता, स्कुल जाने आउने विद्यार्थीहरू समेतलाई वर्षौंदेखि कष्ट झेल्नु परेको छ। यसैगरी पूर्व पश्चिम राजमार्गको बुड्डी बिजगौरी हुँदै हुलाकी सडकसम्मको अवस्था झन कष्टकर छ। मैले यस विषयमा पटक पटक संसद र सम्बन्धित निकायमा आवाज उठाएको छु, तर सुनवाई नहुँदा त्यस भेगका जनता थप आक्रोशित छन्। यसैगरी शिवराज नगरपालिका पूर्व पश्चिम राजमार्गको खरेन्द्रपुरदेखि कर्मा हुँदै भारत सीमासम्म जाने सडक खण्डको शीतलापुर र लालपुर गाउँबीच पर्ने कञ्चनिया नदीको पुल ठेक्का सम्झौता गरी अधुरो रहेको वर्षौँ भइसक्यो। यसरी ठेक्का लिने र वर्षौँसम्म काम नगर्ने ठेकदारलाई कारवाहीको माग गर्दछु। यसैगरी महाराजगञ्ज नगरपालिका र बुद्धभूमि नगरपालिका बीचको मौवा गाउँ र बडे गाउँ बीच पर्ने बेल नदीमा र बुद्धभूमि नगरपालिका 9 धमौली गाउँ नजिक पर्ने अगिया खोलाको पुल प्रारम्भिक सर्वे भएको वर्षौँ भइसक्यो। अत यसै आर्थिक वर्ष 80।
माननीय सदस्य सुशीला थिङ।
सम्माननीय सभामुख महोदय, कानुनमा परिवार भन्नाले आमा बाबु, छोराछोरी, पति पत्नी, बाजे बजै र सौतिनी आमा भनिएको छ। बाबुआमा मरिसकेपछि अब अविवाहित व्यक्तिको परिवार नै हुँदैन। त्यो बेलामा राज्य अभिभावक हुनुपर्नेमा उल्टै राज्यले अविवाहितको कमाइमाथि गिद्धे नजर लगाई अविवाहितको कमाइमा बढी कर लाउँदै आएको छ। के राज्यले अविवाहितलाई कर लगाउने बाहेक अन्य कुनै करको दायरा भेटेनछन्? यदि राज्यलाई अविवाहितप्रति विभेद गरी बढी कर उठाउन लाज लाग्दैन भने हामी अविवाहितलाई बढी कर उठाउँदा राज्य धनी हुन्छ भने सबै अविवाहितहरू जीवनको सबै कमाई राज्यलाई बुझाउन तयार छ। होइन भने राज्यले विवाहित र अविवाहितलाई विभेद गरी कर उठाउन पाइँदैन। यस्तो विभेदकारी कर नीति यसपालिदेखि खारेज गरियोस् भनी अर्थमन्त्रीसँग जोरदार माग गर्दछु। धन्यवाद। जय नेपाल।
माननीय सदस्य सुशीला श्रीपाली ठकुरी।
सम्मानीय सभामुख महोदय, हिजो सार्वजनिक गरिएको महालेखा परीक्षणको 16औं प्रतिवेदनले नेपाली जनताहरूलाई चिन्तित बनाएको छ। प्रतिवेदनले देखाएको करिब 13 अरब रुपियाँ बराबरको बेरेजु रकमले सरकारको वित्तीय अनुशासनमाथि गम्भीर प्रश्न खडा गरेको छ। सङ्घ, प्रदेश र स्थानीय तहसम्म अनियमितता र जवाबदेहिताको अभाव अत्यन्तै चिन्ताजनक छ। वर्षैपछि बेरेजु बढ्दै जानु शासन प्रणालीको असफलता हो। सर्वसाधारणको करदाताको पैसा खर्च गर्दा पनि लेखाजोखा हुन नसक्नु लोकतान्त्रिक उत्तरदायित्वमाथिको ठट्टा जस्तो हो, सरकारले गरेको ठट्टा जस्तै हो। अब ढिलाइ नगरी कडा कानुनी कारवाही, पारदर्शिता र अनुगमन प्रणाली सुदृढ गर्नुपर्छ, अन्यथा जनविश्वास पूर्ण रूपमा गुम्ने खतरा देखिएको छ। म सरकारलाई बेलैमा गम्भीर हुन सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु। नमस्ते, धन्यवाद।
माननीय सदस्य सुशीला श्रेष्ठ।
सिंहदरबार स्थित पुतली बगैँचामा 2076 असोज 1 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट शिलान्यास भएको 5 अरबको लागतमा 3 वर्षमा सम्पन्न गरिसक्ने संसद भवनको सम्झौता भएको थियो। 12वटा भवनबाट निर्माणाधीन भव्य संसद भवन आज 5.5 वर्ष बितिसक्दा पनि निर्माण कार्य सकिएको छैन। दुई पटक 6-6 महिना म्याद थप गरिसकेको कुरा पनि म यो गरिमामय संसदलाई जानकारी गराउन चाहन्छु। सभामुख महोदय, संसदको छैटौँ अधिवेशन पनि भाडाको यही भवनमा चलिरहेको छ। निर्माण कार्यको निरीक्षण पूर्वाधार विकास समिति, सभामुखज्यू, उपसभामुखज्यू लगायत धेरैले अवलोकन गरिसक्नु भएको छ। तर पनि निर्माण कार्यले तीव्रता आउन सकेको छैन। तोकिएको लागत र समयमा काम सम्पन्न नहुनु पनि भ्रष्टाचार नै हो। त्यसैले अविलम्ब उक्त निर्माण कार्य सम्पन्न गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य सुहाङ नेम्बाङ।
सम्माननीय सभामुख महोदय, राष्ट्रको महत्त्वपूर्ण क्षेत्र ढुवानी तथा यातायात सेवा राष्ट्रको गतिशीलता सुनिश्चित गर्ने मेरुदण्ड हो। हामी सबैलाई थाहा छ, हवाई सेवा नाजुक र भरपर्दो अवस्थामा नहुँदा पनि विपद वा महामारीको घडीमा खाद्यान्न, औषधि, निर्माण सामग्रीदेखि कृषि उपजसम्म देशका कुना कुनामा पुर्याउने काम यिनै व्यवसायीहरूले गरेका हुन्। तर यति महत्त्वपूर्ण क्षेत्र अहिले कानुनी अस्पष्टताको नीति कार्यान्वयनमा अन्यलता, दोहोरो करको बोझ, अनुमति बिमा र कर प्रणालीमा एकद्वार नभएको, पूर्वाधार विकासको अभाव, इन्धनको अस्थिर मूल्यले लागत बढ्दै जानु जस्ता समस्याहरूले ग्रस्त छ। म सभामुख मार्फत सम्बन्धित निकायहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। स्पष्ट ढुवानी मैत्री नीति आवश्यक छ। कर बिमा र अनुमति प्रक्रिया डिजिटल एकद्वार प्रणालीबाट सरल बनाइनुपर्छ। साथै भौतिक पूर्वाधारमा प्राथमिकता दिई सुधार गर्न जरुरी छ। यो केवल आर्थिक गतिविधिको कुरा होइन, राष्ट्र चलायमान राख्ने प्रश्न पनि हो। धन्यवाद।
माननीय सदस्य सूर्यकुमारी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, सरकारले वृद्ध वृद्धा, एकल महिला, अपाङ्ग भएका व्यक्तिहरूको लागि दिँदै आएको सामाजिक सुरक्षा भत्तामा बैंकिङ प्रणाली लागू गरेपछि सहरी क्षेत्रको लागि त यो उपयुक्त होला सभामुख महोदय, तर हिमाली पहाडी जिल्लाको ग्रामीण क्षेत्रमा बस्ने ती वृद्ध वृद्धा अपाङ्गहरूको लागि यो शास्ति भएको छ। सभामुख महोदय, ती वृद्ध बुबा आमाहरू जो राम्रोसँग आँखा देख्न हुँदैन, हिँड्दा खुट्टाको भर पाउनु हुँदैन, बैंकमा खाता खोल्न, भत्ता बुझ्न घरबाट 2 दिन 1 दिन 10 घन्टासम्म पैदल हिँडेर पालिकाको ब्याङ्क जानुपर्ने, ग्रामीण क्षेत्रको ब्याङ्कमा इन्टरनेटको समस्या हुँदा ब्याङ्कको भिडमा आधा दिनसम्म लाइन बस्नुपर्ने, घर फर्कँदा गाडी छुट्ने, खाना खर्च, गाडी भाडा र आफन्तलाई चेक दिँदा आधा पैसा समेत मासिदिने, कसैलाई बोकेर ब्याङ्कमा लैजानु पर्ने, के यो सरकारले राहत दियो भन्दैमा ती वृद्ध अपाङ्ग बुबा आमा दाजुभाइलाई सजाय दिने हो त? त्यसैले हिमाली पहाडी जिल्लाको लागि सरकारले यो नीतिमा लचिलो भई सुलभ तरिकाले ती वृद्ध बुबा आमाहरूलाई भत्ता वितरण प्रक्रिया अपना।
माननीय सदस्य सूर्यप्रसाद ढकाल।
सम्माननीय सभामुख महोदय, नेपाली युवाहरू रोजगारीको लागि विदेश पलायन भएका छन्। नेपालका जमिनहरू बाँझा छन्। कृषि प्रधान देश खाद्यान्न, मासु, माछा, तरकारीमा परनिर्भर छ। सरकारले दक्ष जनशक्ति निर्माण गर्न सकिरहेको छैन। यता प्राविधिक शिक्षाको लागि 4000 भन्दा बढी निवेदनहरू सिटिबिटीमा दर्ता भएको 13 वर्षभन्दा बढी भयो र हामीलाई अनुमति दिनुहोस्, हामी विद्यार्थी पढाउँछौँ, दक्ष जनशक्ति निर्माण गर्छौँ, राज्यलाई कर तिर्छौँ र सरकारले सिफारिस गरेका विद्यार्थीहरूलाई निःशुल्क पढाउँछु भन्दा शिक्षा मन्त्रालयले किन अनुमति दिन सकिरहेको छैन? के कारणले अनुमति दिने कुरामा अवरोध भइरहेको छ? म सभामुख मार्फत शिक्षा मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। होस्, धन्यवाद।
माननीय सदस्य सूर्यबहादुर थापा छेत्री।
सभामुख महोदय, म आज फेरि प्युठानमा बेवारिस, अलपत्र र अनिश्चित गरिएका पारिएका 26वटा पक्की पुलहरूको बारेमा सम्बन्धित निकायको ध्यानाकर्षण गर्न चाहन्छु। झिलिबाङ, लामाताल, जलुके, बेलबा, सारी, चतुर्भुज, अरङखोला, छमखुट्टा, पकला, घुइबाङ र बरौला उदिक 6वटा रुग्ण पुल रहेका छन्। खबाङ, लिगा मूलघाट, गावै खोला, स्वर्गद्वारी विमानस्थल, गोठीबाङ, दोमै खोला र लुङ, नौघाट र बलाङ बाह्रविसे सारी पुल डिपिआर भएर पनि ठेक्का लागेका छैनन्। यो बितेको 2 वर्षमा एउटा पनि ठेक्का लागेका छैन। दम्ती कोलछापा, जुडा दुर्बाङ, साली बिसौना लिबाङ, अर्खा गौमुखी घट्टे खोला, गनाखोला, ओजनी माण्डवी 1, नौघाट, बाङ्गेफ्याँदी बाँसखोला, दहखोला, गर्तङखोला, गातिना, लामाचौर, कछार, बर्जिबाङ, नुनेपानी, टिकुरी बस पार्क, सारीबाङ र पिँडाल्ने ढाँडा पुल यी जरुरी पुलहरू छन्। यिनको डिपिआर अध्ययन गर्ने काम पनि भएको छैन। कतिपय जिल्लामा बाटो नभएका ठाउँमा पक्की पुल बनेका छन्, तर प्युठानमा यो अनिश्चित अवस्था छ। उल्लेखित
माननीय सदस्य सूर्यमान तामाङ दोङ।
सभामुख महोदय, मैले फेरि पनि अरनिको राजमार्गको कुराकानी राख्न खोजेको सभामुख महोदय, आजभन्दा ठिक 3 महिना अगाडि नेपाल सरकार सडक डिभिजनले ठेक्का तोड्यो अनि अदालतले त्यो ठेक्का किन तोडेको भनेर आदेश गरे सभामुख महोदय। त्यस कारणले अरनिको राजमार्ग आज पनि अल्पत्र छ। त्यो अरनिको राजमार्ग कहिले बन्छ, कुन अवस्थाबाट त्यो काम सम्पन्न गर्न सक्छ, यी विषय सभामुख महोदय मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु। साथै अहिले यति बेला खानीखोला, तिमाल, महाभारत अब बर्खायाम भयो, बीबी राजमार्ग बन्द छ सभामुख महोदय। त्यस कारणले सबै ठाउँमा सडक सञ्जालहरू अवरोध छ। त्यहाँका जनताहरू बिरामी हुँदा एम्बुलेन्स चढ्ने र बिरामी हुँदा सहरमा आउने जो हस्पिटलसम्म आउने सडक छैन सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य सोभिता गौतम।
सम्माननीय सभामुख महोदय, विषय माननीय रवि लामिछानेको हो। आजभोलि हरेक दिन जसो रवि लामिछानेसँग सम्बन्धित मुद्दामा जाहेरीकर्ता बनाइएकाहरूले अहिले सार्वजनिक रूपमै मैले रवि लामिछाने विरुद्ध कुनै पनि किटानी जाहेरी दिएको थिएन, मलाई थाहै नदिई अभियोग पत्रमा मेरो नाम लेखियो, कसै विरुद्ध किटानी उजुरी नै नहालेको मान्छेलाई कसरी उजुरीकर्ता बनाइयो भन्दै सार्वजनिक रूपमा प्रश्न गरिरहेका छन्। भोलि सम्मानित अदालतमा यो विषय प्रवेश भई आफ्नै ढङ्गले निराकरण होला नै, तर सामाजिक र राजनैतिक वृत्तमा राज्यले कीर्ति जाहेरीको निर्माण गरी एकजना उदाउँदो राजनीतिक नेतृत्व विरुद्ध फौजदारी मुद्दा खडा गरेको कुरा गम्भीर चासोको रूपमा आएको छ। सभामुख महोदय, शक्ति दुरुपयोग आफैमा संविधान विपरीतको कार्य हो र जब सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सभामुख महोदय, पक्राउ पुर्जी बिना गरिएको पक्राउ, पूर्वाग्रह पूर्ण अनुसन्धान र बिना किटानी जाहेरी अभियुक्त बनाउने कार्य यी सबै मानव अधिकार सम्बन्धी राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको गम्भीर उल्लङ्घनहरू हुन्। पूर्व न्यायाधीश फोरमले पनि वक्तव्य मार्फत भनेको छ कि कतिपय कसुरका अनुसन्धानमा गरिएका अनुसन्धान, गिरफ्तारी र अभियोजन।
माननीय सदस्य सञ्जय कुमार गौतम।
सम्माननीय सभामुख महोदय, बबई सिँचाइ आयोजना र भेरी बबई डाइभर्सन आयोजनापछि हाम्रो ठुलो प्रयासले बबई मानखोला डाइभर्सन आयोजनाको सम्भाव्यता अध्ययन सिद्धिएको छ। EIA का लागि फाइल वन मन्त्रालयमा पुगेको छ। बर्दिया र बाँकेको बाँसगढी नगरपालिका, कोहलपुर नगरपालिका र गाबर भ्याली राजमार्गको उत्तरतर्फ पर्ने 22,000 हेक्टर खेतीयोग्य उर्वरा भूमिको सिँचाइ हुने र 15 मेगावाट विद्युत उत्पादन हुने यो आयोजना हाम्रा लागि वरदान साबित हुनेछ। सम्मान्य सभामुख महोदय, बबई सिक्टा, भेरी बबई डाइभर्सन र बर्दिया र बाँकेका जनतासँग अनुनासिक रूपले जोडिने यो बहुउद्देश्य सिँचाइ आयोजना प्राथमिकताका साथ यसै वर्षदेखि निर्माण कार्य सुरु गर्न बजेट विनियोजन गरियोस्, यसको व्यवस्था गरियोस्। नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य हर्कमाया विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, जहाँ शिक्षाको ज्योति फैलाउँदै योग्य र चेतनशील नागरिक उत्पादन गर्ने थलो विद्यालय र क्याम्पस हो, तर पनि सोही ठाउँमा दलित विद्यार्थीले अपमान भोग्न बाध्य हुनु भनेको देशको लागि लज्जाबोध हुनु हो। सभामुख महोदय, अहिले त्यस्तै घटना पोखराको पृथ्वीनारायण क्याम्पसमा घटेको छ। क्याम्पसले गत वैशाख 29 गते MBA finance अन्तर्गतको औद्योगिक अवलोकनका निम्ति शैक्षिक भ्रमण गराउने क्रममा सोही विषयका शिक्षक डाक्टर देवीलाल शर्माले विद्यार्थी अमन परियारलाई जातीय विभेद भाषा प्रयोग गरी गाली गलौज गर्दै अमानवीय व्यवहार गर्दै मानव अधिकार हनन हुने र संविधानमाथि नै चुनौती दिने क्याम्पस प्रमुख प्राध्यापक जस्तो व्यक्तिले विभेद गर्नु अत्यन्त घृणित भएकोले प्राध्यापक शर्मालाई तत्काल क्याम्पसबाट निलम्बित गरी कानुनी दायरामा ल्याई कारबाही अगाडि बढाउन सभामुख मार्फत सरकार र गृह प्रशासनसँग जोरदार माग गर्दछु। हस्, धन्यवाद।
माननीय सदस्य हितबहादुर तामाङ।
सम्माननीय सभामुख महोदय, अहिले मुलुकभरि नै लामो छोटो दूरीका सडकहरू प्राय निर्माणाधीन अवस्थामा छन् र जुन सडकहरूको कारणले गर्दाखेरि अहिले पनि यातायात प्राय अवरुद्ध हुने गर्छन् र छिट्टै मौसमी वर्षा सुरु हुँदैछ। यो बिचमा त्यसलाई सम्पन्न गर्न नसक्ने हो भने त्यसको प्रतिफल आउने वर्षामा कस्तो हुन्छ भन्ने कुरो अनुमान गरेर राज्यले त्यसतर्फ ध्यान दियोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र त्यसै गरी अहिले मुलुकका विभिन्न ठाउँहरूमा, धेरै ठाउँहरूमा यो प्राय चाहिँ गाउँले बस्तीहरू जोखिममा रहेको कुराहरू हामीलाई जानकारी प्राप्त भइरहेको छ। त्यो जोखिममा परेका बस्तीहरूलाई जोखिममा पर्न नदिनुको निमित्त राज्यका निकायहरू, खास गरिकन राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायतका निकायहरूले त्यसको
माननीय सदस्य हितराज पाण्डे।
सम्माननीय सभामुखज्यू, 4 पटक म्याद थपेर पनि 2081 चैत्रमा सम्पन्न हुनुपर्ने सिंहदरबार परिसरमा रहेको सङ्घीय संसद भवन अलपत्रै अवस्थामा छ। संसदका विभिन्न समितिहरूले स्थलगत अनुगमन गरेका मात्र होइनन्, सम्माननीय सभामुखज्यूले समेत धेरैपल्ट स्थलगत अनुगमन गरेर निर्देशन दिने समेत काम भएको छ। सरकार संसदलाई गन्दैन, जनप्रतिनिधिहरूको आवाज सुन्दैन भन्ने कुरा संसदको भवन मात्र होइन, राष्ट्र ब्याङ्कको गभर्नरको नियुक्तिबारे यो संसदमा उठेका विषयवस्तुहरू सरकारले नसुनेकोबाट पनि स्पष्ट हुन्छ। सरकार संसदलाई गन्दैन। संसदका नियमावली हुन् कि संसदले बनाएका ऐन कानुन हुन्, यो सरकार आफूलाई फाइदा हुन्छ कि हुन्न भनेर हेर्छ। सत्ता पक्षका मध्ये पनि अझ आफ्ना नजिकका छन् भने कानुन तिनलाई लाग्दैन, अरूले जेलमा कोचिनुपर्छ, काखा र पाखाको व्यवहार हुन्छ। त्यसैले सम्माननीय सभामुखज्यूलाई म
माननीय सदस्य हृदयराम थानी।
सम्माननीय सभामुख महोदय, सरकारले 10औं राष्ट्रिय खेलकुद 2081 मङ्सिर 2 गतेदेखि 9 गतेसम्म कर्णालीको पहिलो पटक आयोजना गर्ने घोषणा गर्दा हामी कर्णालीवासी र सम्पूर्ण खेलप्रेमीहरू उत्साहित थियौँ। सरकारले निर्धारित मितिमा खेल आयोजना गरेन र यो 6 महिनामा 3 चोटिसम्म मिति सार्दै हाल स्थगित गरेर सरकारले खेलाडीहरू, खेलप्रेमी र कर्णालीवासी सबैलाई निराश बनाएको छ। कहिले आवासको समस्या, कहिले भौतिक पूर्वाधार र विभिन्न बहाना बनाएर सरकार पटक पटक पन्चिरहेको छ। जबकि 10,000 दर्शक अट्ने प्यारापिट सहितको अत्याधुनिक बहुउद्देश्यीय रङ्गशाला 10औं राष्ट्रिय खेलकुद पर्खेर बसेको छ। सुर्खेतमा मात्रै 24 खेल खेल्न सक्ने गरी पूर्वाधार निर्माण भइसकेको छ। खेलाडी र दर्शकहरूका लागि पर्याप्त होटल सुविधा र साथै आवासको उपलब्ध यथेष्ट छ। त्यसैले म सभामुख मार्फत सरकारलाई सोध्न चाहन्छु, के सरकारले कर्णालीको 10औं राष्ट्रिय खेलकुद गर्न नचाहेकै हो? होइन भने 10औं राष्ट्रिय खेलकुद कहिलेसम्म हुन्छ? धन्यवाद।
माननीय सदस्य ज्ञानु बस्नेत सुवेदी।
सम्माननीय सभामुख महोदय, नेपाल सरकारले हालै 7वटा सार्वजनिक संस्थानहरूलाई निजीकरणमा लिन लागिरहेको समाचारले मेरो ध्यान केन्द्रित गरेको छ, मलाई गम्भीर बनाएको छ। 2047 सालसम्म 69वटा रहेको सार्वजनिक संस्थानहरू हाल 44वटा छन्। यिनको सङ्ख्या पनि अझ घटिरहेका छन्। सरकारले यसबीच एउटा पनि सार्वजनिक संस्थान थपेको छैन। बरु ठिक उल्टो विगत 30 वर्षमा 2 दर्जनभन्दा बढी सार्वजनिक संस्थान समाप्त पारिएको छ। यो हाम्रो संविधानले भनेको समाजवादको राष्ट्रिय आकांक्षा विपरीतको असंवैधानिक क्रियाकलापहरू हुन्। सम्मान्य सभामुख महोदय, जनताको हित गर्ने यस्ता संस्थानहरू थप्दै जानुपर्नेमा यसको ठिक विपरीत दलाल र बिचौलियाहरू पोस्ने र केही मान्छेहरूको कमिसनको स्वार्थ पुरा गर्ने यस्ता जनविरोधी काम तुरुन्त रोक्नमा सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकारलाई माग गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की।
सम्माननीय सभामुख महोदय, मेरो निर्वाचन क्षेत्रमा ऐतिहासिक रामधुनी मन्दिर छ। धार्मिक मान्यता अनुसार त्रेतायुगमा भगवान श्री राम, सीता, लक्ष्मणले केही समय त्यहाँ व्यतीत गरेको विश्वास ऐतिहासिक प्रमाणको आधारमा त्यो विश्वास स्थापित छ। रामधुनी मन्दिर केवल नेपाली धार्मिक पर्यटकका लागि मात्र होइन, छिमेकी मित्र राष्ट्र भारतका धार्मिक पर्यटकका लागि पनि यो आकर्षक पवित्र स्थल बन्न सक्दछ। म सभामुख मार्फत रामधुरी मन्दिरलाई राष्ट्रिय धरोहरको रूपमा विकसित गर्नका निमित्त पूर्वाधारको विकास र पहुँच मार्गको व्यवस्थापन गर्नका निमित्त माग गर्न चाहन्छु। धन्यवाद।